मुसा घुस्यो। आमाहरू त अघि गाई गोरु बाँध्दाखेरि नै टिप्दैछ होला। हेलो साथीहरू सबैजनालाई गुड मर्निङ। यो भिडियो चाहिँ म चाहिँ केबाट स्टार्ट गर्दैछु भने भात पकाउनेबाट यता। अनि के भन्छ अरे, म चाहिँ डेली भ्लग चाहिँ मर्निङबाटै स्टार्ट गर्छु होइन। घरको यता त्यता काम साम जे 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 छ, जे जे म गर्छु त्यो त तपाईँहरूलाई पनि देखाएकै छु होइन। के भन्छ अरे, त्यति नै हुन्छ घरको काम यता त्यता। म त यता त्यता जाँदैन। अब धान रोप्ने टाइम भएपछि चाहिँ धेरै उयो हुन्छ, त्यही भएर त्यति बेला चाहिँ अलिक राम्रो राम्रो भिडियो आउँछ कि। त्यही म चाहिँ अब चाहिँ सब्जी काटेको, भात पनि उता भर्सेँ, यता आलु अनि यता यो भाते करेला, भाते करेला। साथीहरू सब्जी पनि उता बसाइदिएँ मैले। अनि बोजूले चाहिँ के भन्छ अरे, चिउरा र चिनी पठाइदिनु भएको रहेछ। दही चिउरा खाने दिन हिजो थियो, आज पठाइदिनु भएछ। यता मेरो चाहिँ हात पोल्यो कराईले। यता चिउरा चिनी बहिनीले म भाग गरेर हेरेँ नि त, त्यही भएर। के खाने? हँ? चिउरा गर्दैछ। त्यो मैले चाहिँ सुक्खा खाइनँ, चियासँग भिजाइदिएको थिएँ यता फिक्का चियासँग। अनि मैले फिक्का चियासँग भिजाएको अरे नि, यसलाई पनि त्यसरी नै खाने अरे। अनि यहाँ अलिकति सुक्खा अलिकति भिजाएको हिरोनी। सब्जी हेर्छु म। भाते करेला आयो। हामी चाहिँ च्याउ टिप्नु गएको, च्याउ थुप्रै छ अरे नि त, त्यही भएर बहिनी हामी गएको, कुद्दै कुद्दै जानुपर्छ। हामीको आमाहरू त अघि गाई गोरु बाँध्दाखेरि नै टिप्दैछ होला, त्यही भएर यति ढिलो गऱ्यो। त्यही सोच्दै थिएँ म च्याउ टिप्दैछ होला भनेर, फेरि है रहेछ च्याउ टिप्दैछ। अब गएको म पनि टिप्नुको लागि बहिनी र म। कति बेर चाहिँ देखाउँछु ल। आमामा यति बेसी हल्ला गर्दैछ। त्यो त स्कुटीमा आएको रहेछ च्याउ लभरहरू। आमामा च्याउ टिप्ने पार्टीहरू हेर्नु। कितना मिला च्याउ देखेगा? सोपा टिपेको रहेछ हामी आमाले त हेर्नु। खतरा च्याउ टिप्ने। दुलोबाट पो निस्किन्छ त, कति बेसी भेटेको। सबै मान्छेहरू दुलोबाट निस्किन्छ त। अनि तामा कुकुर वा गुफा घुस्दै निस्किँदैछ सबैजना च्याउ टिप्ने। ऊ यो ठुलो च्याउ होइन?
च्याउ हो बुहारी। त्यो उम्रिन्छ उता फुटामा हेर, सेतै ल्याउँछ त।
इसाला।
उहाँ कता हौ? ऊ त्यहाँ हेर त हौ।
बो मुसा घुस्यो है अब, मुसा घुस्यो। त्यो सबै च्याउै टिपिसकेको रहेछ। हाम्रो आमाले चाहिँ यति टिपेर राखेको रहेछ नि त, त्यही भएर मैले चाहिँ यति लिएर आएँ। अरू सबै उता जानु हुँदैछ, कोही कोही पछि छ। म चाहिँ गएको, गएर अब केलाइकुली गरेर पकाउनु पर्छ नि त, त्यही भएर। म चाहिँ च्याउ पनि ल्याएर केलाउँदैछु यता, यति केलाइसकेँ, यता केलाउँदैछु। केलाएर धुलाएर मजाले भुटेर खाने हो। भात पनि खाएको छैन, भोक लाग्दैछ अलिअलि। आमा अझै आउनुभएको छैन, आमाले अझै टिपिराख्नु हुँदैछ। त्यो मैले चाहिँ केलाइसकेको छुइनँ, अल्छी लागिसक्यो। यता बहिनीले पनि केलाउँदैछ, यति केलाइसक्यो अरे त्यसले चाहिँ। उहाँ यहाँ पनि हाल्थ्यो नि त, अनि एक्लै राख्ने अरे यसले चाहिँ। अनि यति नै छ अब, मैले चाहिँ यति केलाएँ। अब फोन चार्ज गर्छु, फोनमा ब्याट्री नरहेछ, घाम चर्क्यो भने फेरि फोन चार्ज गर्नु पाउँदैन नि त, त्यही भएर। र अब चाहिँ म चाहिँ भात खान्छु। यता निकालेको छु बिहानको सब्जी, सिन्कीको अचार। अनि यो चाहिँ यसको काम छैन, फ्यान लगायो बस्यो, यसको डुल्यो खायो, त्यति नै हो काम। अब म चाहिँ भात खान्छु ल। चाहिँ गाईगोरु शीतलमा बान्नु गएको सबैजना। हाई भन, ए हाई भन अरे, फेरि यो कपी गर्दैछ साथीहरू। अब गाईगोरु सार्न जाने यति बेसी घाम लाग्दैछ, यति बेसी सबैले छाता ओढेर हिँड्दैछ, उसले मात्रै छाता ओढेको छैन। छाता ओढ्ने शीतलमा ओढ्दिनँ अरे, अघि भनेको ओढ्दिनँ भन्छ। पहिला गाईगोरु पनि सारिसक्यो, अब जानुपर्ने हुन्छ। उता शीतलमा बाँधिदियो गाईगोरु। ऊ एउटा कराउँदैछ, ए छाता ओढेर कराउँदैछ। त फुपूले सार्नु हुँदैछ। ए गाईगोरु सारेर आएर यहाँ सबैजना बाङ्लाङ बुङ्लुङ शीतलमा बसिरहेछ। ल ल म पनि घर आइपुगेँ। ए दाजु त अघि आएर पनि सुतिरहेको रहेछ। धेरै गरम भयो, अब चाहिँ रसना पानी खाने हो। यता आमाले फिट्नु हुँदैछ उयो निबु पानी। त भाइ यता ए डह्रो छ नि त, यो दुइटा रसनाले पुग्दैन नि त, त्यही भएर चाहिँ रसना नहाल्ने। के अरे यो माग्दैछ। त्यही भयो, अब खान्छु म।
साथीहरू, मैले चाहिँ चुवाचेलाई गरम भयो भनेर पानीमा लिएर आएको थिएँ, अनि कसरी खेल्दैछ भयो हिँड्नु भने तान्दा पनि आएको छैन, खनेर खत्तम। अब पानी सबै यता आउँदैछ। कस्तो हरामी चाहिँ यो। ए, कसरी खन्दैछ, सुँगुरको जात त हो। कति बेसी गरम छ साथीहरू, यसलाई त अघि डुबाएँ मैले। सुँगुरको जात त हो नि। तिर हामी चाहिँ फेरि रसना पानी खानु लागेको। अब यो रसना मिसाएर खाने हो, आइस छ नि त, आइसको पानी, फ्रिजको पानी आइस बनाएर ल्याएको थिएँ नि त मैले, त्यही भएर।
लगा न अलिक भए त।
रसना पनि बन्यो यता छ मेरो।
सब खाइदिए साथीहरू। दिदीले मेरो।
पकाउँछु म चाहिँ। यता भातको पानी बसाइदिएँ। यति बेसी गरम छ, पसिना हेर्नु न, यति बेसी गरम छ साथीहरू। भात पनि के बनाउनु जस्तो लाग्छ हौ यति बेसी गरममा। अनि म चाहिँ भात बनाएर झरीच्याउको सब्जी बनाउँछु बिहानको। र मेरो चाहिँ झरीच्याउको सब्जी पनि पाक्यो, भात पनि पाक्यो। यता देख्न सक्नुहुन्छ मेरो झरीच्याउको सब्जी। खानु कस्तो मिठो लाग्छ मलाई त झरीच्याउ। तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन? पनि पाक्यो। अब चाहिँ म चाहिँ भात खाएको हो। यता भाइलाई बैगुन सब्जी मागेँ, झरीच्याउ, सिन्कीको अचार। उता आमा खाँदैछ, नानीले त खाँदैन अरे। बाउ पनि आउनुभयो, बाउ त उता जानुभएछ, अहिले खानुहुन्छ होला। म चाहिँ भात खाएको झरीच्याउसँग कस्तो मिठो हुन्छ।
एक
आधी खाएको थिएँ नि फेरि बनाएको।
एक नम्बर
फेरि बहिनीको गाना पनि सुने भात खाँदै। अनि के भन्छ अरे, नुहाइधुवाइ पनि गरिसकेँ, सबै काम सकिसकेँ। अब भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।